माननीय सभामुख महोदय, विनियोजन विधेयकमाथिको छलफल समाप्त भएको छ र हामी आर्थिक विधेयकमाथि छलफलको क्रममा छौँ। विनियोजन विधेयक अलि ओझिलो जस्तो, आर्थिक विधेयक अलि हल्का जस्तो छ हाम्रो सन्दर्भमा। विनियोजन विधेयकमा असन्तुलन भयो, विविध टाइपका प्रश्नहरू उठे, मन्त्रीज्यूहरूले के अरे यसका आधारहरू छुट्याइएको छ, सन्तुलित छ भनेर जिकिर गर्नुभयो। यसमा मेरो एउटा टिप्पणी मात्रै के छ भन्दाखेरि विगत 6-7 वर्षदेखि यस्तै यस्तै छलफल हुँदै आइराखेका छन् र एउटा जिम्मा लिएकाले ढङ्ग पुर्याउनु पर्यो भन्ने कुरो थियो विगतमा। माननीय सभामुखज्यू मार्फत म आग्रह गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीज्यू, यसपटक पनि ढङ्ग पुगेन, यसपटक पनि ढङ्ग पुगेन र जिम्मा लिएकाले मात्रै ढङ्ग पुर्याएर पनि हुने चिज रहेनछ। यो हामी सबैले ढङ्ग पुर्याउन सक्यौँ र आज हामी विनियोजनमाथि छलफल गऱ्यौँ। त्यो विनियोजन आगामी वर्षको लागि अहिलेदेखि नै छलफल गरेर त्यो अनुसारका विधिहरू मान्यताहरू स्थापित गरेपछि मात्रै हामी ढङ्ग पुर्याएर अगाडि बढ्न सक्ने स्थितिमा हुँदो रहेछ। त्यसको लागि हामी सबैले प्रयत्न गरौँ, यो शुभकामना पनि दिन चाहन्छु। र आर्थिक विधेयकमाथि छलफल गर्दाखेरि, अब विनियोजन विधेयकमाथि छलफल गर्दाखेरि हामी सबै कसिने, तात्तिने, प्रतिपक्षले पनि सदन अवरुद्ध गर्ने, सहमति पनि गर्ने, लिखित सहमतिमा आर्थिक विधेयकका सन्दर्भमा कुनै पनि बुँदा परेको विगतमा पनि थिएन, अहिले पनि छैन। हुनुपर्ने यसमा हो खास छलफलको घनत्व अझ यसमा हाम्रो जस्तो प्रदेशमा छलफलको घनत्व बढ्नुपर्ने आर्थिक विधेयकमा हो, स्रोत पहिचान गर्नुपर्ने कुरामा हो। तर हामी यसलाई अलिकति के अरे यसलाई पछिल्लो के अरे कमजोर अवस्थाको रूपमा यसलाई हामीले लिइराखेका छौँ। यो हाम्रो लागि दुर्भाग्य हो। हुँदा हुँदा त अब प्रदेश सभा सचिवालयले पनि विनियोजन विधेयकमाथिको छलफलमा 10 मिनट थियो, अब आर्थिक विधेयकमा आउँदाखेरि 7 मिनटमा समय कैद गरिदियो भनेपछि प्रदेश सभा सचिवालयबाट पनि यो विधेयकमाथिको महत्त्व कति हो भन्ने कुरा अलिकति खुम्चाउन खोजेको जस्तो अनुभूति मलाई भएको छ। त्यस कारणले गर्दाखेरि अब म धेरै विषयमा अब यसमा जानुभन्दा पनि खासमा हामीले हाम्रो कस्तो छ भन्दाखेरि हामीले हाम्रो बजेटमा कर्मचारीहरूलाई प्रोत्साहन भत्ता दिने व्यवस्था गऱ्यौँ, अब के अरे तलब वृद्धि गर्नु पर्यो भन्ने हामीले छलफल गर्छौँ, विभिन्न ठाउँमा विनियोजन गर्छौँ, सबै गर्छौँ। तर यो समग्रमा हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि सभामुख महोदय, ऋण काटेर घिउ खाने प्रचलन भयो, एउटा मान्यता जो छ हाम्रो भनाइ, एउटा उखान जो छ, ऋण काटेर घिउ खाने हामीले यो गरिरहेका छौँ। यसको लागि हामीले अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्थामा छौँ। हामीहरू सङ्घको अनुदानमा हामी टिकिराखेका छौँ र यसमा विभिन्न खालका सेवा सुविधाहरू प्रदान गरेर त्यसपछि गएर यो भएन त्यो भएन, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने छलफल हामीले जे गरिराखेका छौँ, यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्ने अवस्थामा छ जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि अरू हामीले अहिले जे व्यवस्था गरेका छौँ यसमा हाम्रो विगतदेखि व्यवस्था हुँदै आएका र केही शुल्क सेवा शुल्कसँग सम्बन्धित विषयहरू नयाँ ढङ्गले के अरे नयाँ रूपमा यहाँ समेटिएका रहेछन्। त्यसलाई सेवा शुल्कमा कैद गरे पनि हुन्थ्यो। यसमा अब के अरे करको दायरामै त्यसलाई यहाँ उल्लेख आर्थिक विधेयकमै त्यहाँ उल्लेख गर्नुभएको छ, यसमा त्यति धेरै अन्यथा त होइन। तर एउटा यसको महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जस्तो राजस्व बाँडफाँडको कुरा प्रष्ट रूपमा आर्थिक विधेयकमा उल्लेख भएको छ। जस्तो हामी अविभाज्य कोषमा, विभाज्य कोषमा, प्रदेशको विभाज्य कोषमा जम्मा हुने भनेको सवारी साधन सम्बन्धी कर हो। त्यसको हामीले हाम्रो प्रदेश विभाज्य कोषमा जम्मा भएर स्थानीय तहलाई हामीले त्यसमा हस्तान्तरण गर्नुपर्ने हुन्छ, बाँडफाँड गर्नुपर्ने हुन्छ। त्यो बाँडफाँड सम्बन्धी व्यवस्था आर्थिक विधेयकमा प्रष्ट छ। प्रत्येक महिनाको अन्तिममा के अरे सवारी साधन सम्बन्धी के अरे सवारी साधन कर जम्मा भइसकेपछि, विभाज्य कोषमा जम्मा भइसकेपछि सबै पालिकाहरूलाई प्रत्येक महिनामा हामीले हस्तान्तरण गर्नेछौँ भन्ने व्यवस्था प्रष्ट छ। तर दाखिला सम्बन्धी व्यवस्था यसमा भएन। यो हाम्रो प्रदेशको हकमा दाखिला सम्बन्धी व्यवस्था अघि पनि कुरा उठ्यो। दाखिला जस्तो स्थानीय तहले स्थानीय विभाज्य कोषमा जम्मा भएको करको के अरे राजस्व जो हो त्यो प्रदेशलाई दिनुपर्ने दायित्व जो अहिलेसम्म कसैले पनि दिएको स्थिति देखिँदैन। मनोरञ्जन करको कुरा गर्नुहोस्, विज्ञापन करको कुरा गर्नुहोस्, ढुङ्गागिट्टी बालुवाको कुरा गर्नुहोस्, त्यसपछि कहिलेकाहीँ कतिपय अवस्थामा मालपोत सम्बन्धी कुरा गर्नुहोस्, स्थानीय तहको विभाज्य कोषमा जम्मा भएर त्यसपछि गएर के अरे प्रदेश सञ्चित कोषमा दाखिला गर्नुपर्ने रकम अहिलेसम्म नभएको कारणले गर्दाखेरि हाम्रो राजस्वको दायरा जति छ एकदम थोरै छ। त्यो भएको मध्ये पनि हामी एकदम के अरे सङ्कुचित हुँदै गइरहेको स्थिति छ। यो व्यवस्था अब यो विधेयकमा त आएको छैन, होइन? अब कसरी यसलाई राजपत्रमा प्रकाशित गरेर त्यसलाई के व्यवस्था गर्ने हो कि अरू प्रदेशहरूले के व्यवस्था गरेको रहेछ भन्दाखेरि मैले यसो हेर्दाखेरि अभ्यासमा के रहेछ भने दाखिला गरेन भने हाम्रो विभाज्य कोषमा जम्मा भएको पैसा बाँडफाँडको सन्दर्भमा पालिकाहरूलाई दिने क्रममा त्योबाट कटौती गरेर दिने अथवा त्यसरी हाम्रो सञ्चित कोषमा जम्मा गर्ने भन्ने व्यवस्था गरेको रहेछ। यो व्यवस्था नगरुन्जेलसम्म अहिले मैले आज मात्रै पनि बुझ्दाखेरि के देखिन्छ भन्दा ढुङ्गा गिट्टी बालुवा सम्बन्धी रुकुम पश्चिमको एउटा पालिकाले नियमित रूपमा जम्मा गरिराखेको छ, अरू प्रदेशभरिका कुनै पनि पालिकाले होइन ढुङ्गा गिट्टी बालुवासँग उठेको कर अहिलेसम्म प्रदेश सञ्चित कोषमा जम्मा गरिराखेको छैन होइन। अब त्योभन्दा त बढी सुर्खेतमै उठिराखेको छ। अरू अरू करहरूको सन्दर्भमा पनि त्यस्तो हुन विज्ञापन करको कुरा के अरे लगायतका कुराहरू छन्। यो कुरा जम्मा नहुँदाखेरि हाम्रो टार्गेट हामीले थोरै गर्छौँ, राजस्वको हाम्रो सानो दायरा छ भन्छौँ, थोरै गर्छौँ, त्यो पनि हामीले असुल उपल के अरे राजस्व असुल गर्न सकिराखेका, राजस्व हामीले सङ्कलन गर्न सकिराखेका छैनौँ। अब अहिले हामीले जति सङ्कलन गर्छौँ त्यो पनि के हो त भन्दाखेरि धरौटी फिर्ता, त्यसपछि गएर जरिवाना, त्यसपछि गएर बेरोजो असुली लगायतको गरेर हामी त्यही 60-70 करोडको रूपमा करोडको आकारमा हामीले हाम्रो आन्तरिक स्रोत जो हामीले जम्मा गरिराखेका छौँ, यो कुराले हाम्रो प्रदेशलाई अब अगाडि बढ्न सक्ने के हो एउटा गम्भीर प्रश्न हामी कहाँ उठेको छ। त्यस कारणले गर्दा यसलाई व्यवस्थित गरेर अगाडि बढाएर लैजानुपर्ने छ भन्ने कुरा म यहाँ गम्भीरतापूर्वक राख्न चाहन्छु। दोस्रो कुरा पर्यटन शुल्कको कुरा यहाँ उल्लेख गरिएको छ। पर्यटन शुल्कको कुरा हाम्रो वन ऐनले के भन्छ त भन्दाखेरि पर्यटन सम्बन्धी सामुदायिक वन, राष्ट्रिय वन कुनै पनि ठाउँमा पर्यटन सम्बन्धी काम गरेपछि त्यहाँबाट असुल हुने कुराको 10% शुल्क प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्था हाम्रो वन ऐनले गरेको छ। तर यहाँ पर्यटनसँग सम्बन्धित यो प्रवेश गरेको यति शुल्क यति शुल्क राख्ने मलाई चासो कति मात्रै हो त भन्दाखेरि त्यो अलिकति वन ऐनसँग यो हाम्रो आर्थिक विधेयक पछि ऐन बन्दैछ, यो अलिकति कन्ट्राडिक्टिभ हुन्छ कि अलिकति यसलाई गम्भीरतापूर्वक मसिनो ढङ्गले हेरिदिनु होला भन्ने मेरो आग्रह छ। त्यसपछि गएर अर्को कुरा हामीले वन ऐनमा अर्को व्यवस्था के गरेका छौँ त भन्दाखेरि सामुदायिक वनले रुख कटान गरेर काठ बिक्री गर्दाखेरि अथवा बाहिर बेच्दाखेरि त्यसको 15% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने, त्यसपछि गएर आफ्नो आन्तरिक खपतको निमित्त गरेकोबाट 1% प्रदेश सञ्चित कोषमा जम्मा गर्ने हाम्रो वन ऐनमा हाम्रो व्यवस्था छ। अब यसमा के भएको रहेछ भन्दाखेरि के अरे त्यो लागू सुरु भयो होइन, सामुदायिक वन उपभोक्ता महासङ्घले मुद्दा हाल्यो, अदालतले त्यो स्टे अर्डर गर्यो, त्यो रोकिएको छ, अहिलेको अवस्थामा त्यो छ। त्यस कारणले गर्दाखेरि अब प्रदेश सरकारले जस्तो प्रदेशभित्रको राष्ट्रिय वन लगायतको सम्पूर्ण वन प्रदेशको एकल अधिकारको संविधान त एकल अधिकारमा छ, तर अहिले के गरिरहेको छ, सङ्घीय सञ्चित कोषमा साल सिसौँ लगायतका काठहरूको के भइरहेछ त भन्दाखेरि 15%ले हुने आउने रकम सङ्घीय सञ्चित कोषमा जम्मा भइरहेको छ। हाम्रो प्रदेशको राष्ट्रिय वनबाट, प्रदेशभित्रको वनबाट पनि त्यो के अरे राजस्व त्यहाँ सञ्चित के अरे जम्मा भइरहेको छ। तर सर्वोच्च अदालतको आदेशका कारणले गर्दाखेरि प्रदेश सञ्चित कोषमा त्यो राजस्व जम्मा हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि म यहाँ विनम्रतापूर्वक मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, प्रदेश सरकार र प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले यो मुद्दाका सन्दर्भमा अर्को मुद्दा हामीले के अरे राष्ट्रिय वन उपभोक्ता महासङ्घले सबै ठाउँमा धेरै ठाउँमा कर लिन पाउँदैन भनेर मुद्दा हालेर सर्वोच्चले स्टे अर्डर गर्यो, तर हाम्रो संविधान त हामीले प्राप्त गर्नुपर्ने हक सङ्घीय सरकारले लिने र हामीले प्राप्त नगर्ने स्थिति जो भइरहेको छ यसको विरुद्धमा के अरे सर्वोच्चमा हामीले अपिल गर्नुपर्नेछ र त्यो राजस्व हाम्रो प्रदेश सञ्चित कोषमा जम्मा गर्ने व्यवस्थाको निमित्त हामीले अपिल गर्नुपर्ने ठाउँमा आइपुगेका छौँ। लगायतका के अरे व्यवसाय दर्तादेखि लिएर सबै कुरा अहिले त सरकारलाई म खास गरी अझ आर्थिक मामला मन्त्रालयलाई म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि प्रदेशमा हाम्रा जति कानुनहरू बनेका छन्, जति ऐनहरू बनेका छन्, त्यो ऐनले व्यवस्था गरेका हाम्रा आन्तरिक स्रोतहरू बढावा दिने अथवा राजस्व सङ्कलन गर्ने आन्तरिक स्रोत पहिचान गरेका क्षेत्रहरू के के छन् भन्ने कुराको राम्रोसँग अध्ययन नै हामीले गर्न सकिराखेका छैनौँ। हिजो मान्यज्यूले कसले भन्दै हुनुहुन्थ्यो प्रदेश मान्यहरूलाई नै कानुनको बारेमा धेरै जानकारी नहोला, या त सरकारलाई नै जानकारी छैन। यो छ बडो अचम्मको कुरो। सरकारले के अरे खोज्ने, पहिचान गर्ने, कहाँ के भइरहेछ, कहाँ कुन ऐनले के व्यवस्था गरेको छ, त्यो ऐनको व्यवस्था अनुसार त्यसपछि गएर सरकारले राजस्व सङ्कलन गर्नेदेखि लिएर त्यो ऐन कानुनलाई कार्यान्वयन गर्ने प्रक्रियामा जाने सन्दर्भमा हामी अल्टिमेटली चुकेका छौँ, जसको कारणले गर्दाखेरि सानो आकारको भए पनि राजस्वलाई अलिकति हामी यसको दायरालाई फराकिलो बनाएर लैजान सक्ने गरी हामीले कानुनी व्यवस्था जे गरेका छौँ त्यो कानुनी व्यवस्थालाई पनि हामीले कार्यान्वयन गरेर अगाडि बढ्ने स्थिति बनिरहेको छैन। त्यस कारणले गर्दाखेरि यतातिर अब गम्भीरतापूर्वक ध्यान दिउँ सबैले, त्यसपछि गएर हाम्रो राजस्वको दायरा अलिकति फराकिलो बनाएर लैजान सकिन्छ। त्यो गर्न सकियो भनेपछि मात्रै हाम्रो आन्तरिक आय अलिकति वृद्धि होला र त्यसको जगमा हामीले फेरि कर्णाली समृद्धिको सपना र यात्रा जो भनिरहेका छौँ त्यो सपना हामीले पुरा गर्न सकौँला, त्यो यात्रालाई अगाडि बढाएर लैजान सकौँला। त्यस कारणले गर्दाखेरि आर्थिक विधेयक यहाँ जो आएको छ यो विधेयकमा भएका व्यवस्थाहरू हामीले विगतदेखि नै कार्यान्वयन गर्दै प्रयोग गर्दै आइराखेका, यसमा धेरै टिप्पणी छैन। तर योभन्दा बाहिर हामीले के गर्नुपर्ने, धेरै मेहनत गर्नु परेर गरेर आगामी दिनमा यसको के अरे दायरालाई फराकिलो बनाएर लैजानुपर्ने स्थिति जो हो, यसमा सरकारले के अरे संसदले पनि र त्यसपछि गएर अरू सबै सरोकारवाला पक्षहरूले मेहनत गरेर यसको दायरा फराकिलो बनाएर लैजानुपर्ने स्थिति छ भन्ने कुरा म आफ्नो यहाँ राख्दै बिदा हुन्छु। धन्यवाद।